हिँड्नुको मजा पनि बेग्लै छ। आज म राति नै उठेर थानकोटबाट हिँडिरहेको छु, कहाँ पुगिन्छ थाहा छैन। त्यस्तै इमर्जेन्सी काम परेर जाँदैछु। राति 2 बजे उठेर हिँडेँ म, अहिले ठ्याक्कै 5 बजे छ, 3 घन्टा भयो हिँड्दा नन स्टप। यो काठमाडौँ छोडेर गाउँतिर जाने मान्छेहरूलाई कति गाह्रो भयो होला, उहाँहरू त कैयौँ दिन हिँड्नुपर्छ, त्यही पनि बिच बाटोबाट फर्काइदिन्छ र कुरा आयो। त्यो बाइकहरू चलिरहेको छ त। काठमाडौँमा अल्पत्र परेका मान्छेहरू यो कोरोना भाइरसले गर्दाखेरि उहाँहरू कैयौँ दिन लगाएर हिँडेर गइरहनु भएको छ। उहाँहरूको समस्या के हो छ भन्ने पहिला पनि बुझिरहेको थिएँ, अहिले पनि झन् आफै हिँड्दाखेरि झन् बुझिरहेको छु। म कुनै व्यक्तिगत कामले जान लाग्छ होइन, फेरि केही मान्छेहरू अलिकति अप्ठ्यारोमा परिरहनु भएको रहेछ। घरबाट आउने बेलामा छन् त घरमा गाडी पनि छ, बाइक पनि छ, स्कुटर पनि छ, तर मैले साँचो पाइनँ कुनैको पनि। कुरा बुझ्दैनन्, के गर्नु। सायद कोरोना लाग्छ भन्ने डरले नजाने हुनसक्छ। अब मर्नु नै छ भने मरिन्छ, हेर्नुहोस् है। अरूको दुःख हेरेर घरमा आनन्दले सुत्नुभन्दा यसै ठिक छ। खासमा चाहिँ केही मान्छेहरूलाई मैले राखिरहेको छु कतै कतै, कोही होटलमा हुनुहुन्छ, कोही साथीहरूलाई भनेर साथीहरू घरमा पनि राख्दैछु। तर यहाँ 7 दिनलाई भनेको लकडाउन, अब त 1 महिना नागिसक्यो, नाग्नु लागिसक्यो होइन। मैले छोडिदिएको अस्ति म घर जाने बेलामा म 1 गते घर गएको थिएँ नयाँ वर्षमा, मैले छोडिदिएको पैसा नि सिद्धियो अरे। अब फर्किने बेला पो टेन्सन छ त। बल्ल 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 यहाँ आइपुग्यो 3 घन्टा आएर, फेरि थानकोटै फर्किन गाह्रै पर्छ। अब कोही साथीहरूलाई फोन गर्ने हो, चट्ट ती बस्ने हो। आजको लकडाउन कुनै साथीको घरमा, अब को साथी हुन्छ हेर्नु, कसले मलाई बास दिने हो हेर्दै जाउँ। अहिले त्यहाँ पुगेपछि म फोन गर्छु साथीहरूलाई, कसैको घर अथवा कसैको रुम, कसैको जहाँ हुन्छ मलाई गोठमा राखे नि हुन्छ, म जानी बसिदिन्छु। राति 2 बजेर यत्रो हिँड्न त सक्छु भने होइन, सुत्न किन नसक्नु। हामी फेरि फिल्ममा हिँड्ने मान्छेहरू कहिले कहाँ पुगिरहेको हुन्छ, कहिले कहाँ पुगिरहेको हुन्छौँ, कहिले 5 स्टार होटलमा, कहिले गोठमा पनि बास हुन्छ। त्यस्तै मै मात्र सोझो हो क्या गाडी नलिएर आएको, तर म लिएर आउनु लाग्थेँ नि, घरमा एकदमै किचकिच गरेँ, कुरो बुझ्दैन, एकछिन थाकेँ। हिँड्दा हिँड्दै बिहान पनि हुन लागिसक्यो। बाटोमा सयौँ गाडीहरू आए, धेरै हात दिएँ, कसैले रोकेन यार। बाइकहरूलाई पनि हात दिएँ, गाडी ट्रक बस धेरै आए, कार रोक्नु हो। क्या बिहान त जाडो पनि पसिना खलखल, म त लुगै भिजिसक्यो यार। आया
यो बाटो कहाँ निस्किन्छ?
हजुर,
यो बाटो कहाँ निस्किन्छ?
16 फुटे, म 16 फुटे पनि कटिसकेँ देख्नुभयो। जसले आज मलाई हिँडाएका छन् यसरी, जसको कारणले गर्दा म हिँड्नु पऱ्यो, उनीहरूको जय होस्। खै भन्ने मात्र हो, घरबाट साँचो दिएन भनेर होस् नभन्नु अरू कुरो। बाँकी कुरो मेरो जीवनी मोबाइल टिभीमा हालिरहेको छु, हेर्नुभयो होला। फर्केर हेर्दा फ्ल्यासब्याक भनेर मोबाइल टिभीमै छ, योभन्दा अगाडिको भिडियोमा हेर्नु। त्यसमा मेरो बाल्यकाल कहाँ कहाँ बित्यो, कसरी बित्यो, के के गरी बित्यो, त्यसको बारेमा बताएको छु। फर्केर हेर्दा फ्ल्यासब्याक। अब त्यसको सिरिज नै आउँछ मेरो। त्यो अस्तिको एपिसोडमा बाल्यकालको राखेँ। अब म त्यो भिडियोमा चाहिँ म जन्मेदेखि 13 वर्ष हुन्जेलसम्म, त्यहाँदेखि मैले एसएलसी दिउन्जेलसम्मको केही कथा व्यथा सुनाएको छु। अब आउने भिडियोमा चाहिँ मेरो टिनेजमा मैले के के गरेँ, मैले कुन कलेज पढेँ, मेरो कतिजनासँग लभ पऱ्यो, के के भयो, त्यो पनि फर्केर हेर्दा फ्ल्यासब्याक 2 मा आउँछ है। कुखुरा काट्दैन कुखुरा। उफ, अब त झन् उज्यालो होला। अघि पनि भने, फेरि भन्दैछु, फर्केर हेर्दा फ्ल्यासब्याक भन्ने एउटा मैले मोबाइल टिभीमा आफ्नो जीवनी भन्न गइरहेको छु। कसले हेर्नुभयो कमेन्ट गर्नु होला। र त्यसको पार्ट 2 फेरि आउँदैछ, पार्ट 3 पनि आउन सक्छ। रोचक कुराहरू चाहिँ त्यो पनि बाल्यकाल पनि रोचक नै थियो। अबको मेरो टिनेज झन् रोचक छ। पहिला पहिला म इन्टरभ्यूमा भन्थेँ नि, म फिल्म खेल्नुभन्दा अगाडि 26 चोटि जेल पऱ्यो भनेर मिडियाहरूले पनि निकालिरहन्थ्यो, जय किसन 26 चोटि जेल पऱ्यो मान्छे भनेर होइन। त्यो किन पऱ्यो भन्ने कुरो नि अब त्यो भिडियोहरूमा आउँछ। किन पऱ्यो, कहाँ कहाँ पऱ्यो, के के कारणले पऱ्यो, त्यो पनि अब फर्केर हेर्दा फ्ल्यासब्याक 2 मा आउँछ है, 2 मा। अब यहाँ कमेन्ट आउँछ धुम्फो चाहिँ कहिले आउँछ भनेर, धुम्फो आउँछ कोरोना सिद्धिएपछि आउँछ। ल यार मैले ठाउँ बिर्सेछु, यहाँ त बिग मार्ट आइसक्यो, उता भयो खिच्दा खिच्दै बाटो बिर्सेँ, फेरि आउँछ। एकछिन त्यहाँ पर एटिएममा गएको, एटिएमको मिसिन हटाएर त्यहाँ त होइन खाली खण्डै पो रहेछ, अर्को खोज्नुपर्छ। मोबाइल टिभीलाई माया गर्दै गर्नु होला। ज जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। ज जसले सब्सक्राइब गर्नुभएको छैन तुरुन्तै गर्नु होला। अब मेरो पुरानो फिल्महरू पनि हाल्दैछु मोबाइल टिभीमा। हिरो नम्बर 1 पनि मैले एक हप्ताको लागि हाल्दै थिएँ, त्यसमा हिरो नम्बर 1 मा येलो साइन आइरहेको थियो युट्युबमा सुरुको दिनदेखि नै।
मैले लकडाउनमा बसिरहेको मान्छेहरूले 2-3 घन्टा भए नि मनोरञ्जन गर्नुहोस् भनेर हालिदिएको मैले। तर अचम्म यार, एक हप्तामा 20 लाख कटाएको थियो भ्युज, 20 लाख भ्युज, 50-60 हजार लाइक, दसौँ बाह्रौँ हजार के अरे कमेन्ट, त्यो पनि 99.9% पोजिटिभ। हिरो नम्बर 1 फेरि हाल्छु म पछि। मैले जे होस् 7 दिनलाई भयो भने हाल्न त हालिदिएँ नि त। धेरै दुःख गरेर हिरो नम्बर 1 त्यो हाल्ने बेलामा मैले धेरैको दुःख पाएको थिएँ, धेरैको गाली पनि खानु परेको थियो। मैले यहाँ भेट्न आएको मान्छे चाहिँ यहाँ बस्नुहुन्छ, यहाँ अलिकति पर। एकजना सुर्खेतबाट हुनुहुन्छ, एकजना हेटौँडाबाट हुनुहुन्छ, अनि अर्को पूर्वको के पो ठाउँ भन्थ्यो बिर्सेँ मैले। फोन गरे गर्नुहुन्छ, के गर्नु, सरकार निकम्मा भएपछि यस्तै हो। उहाँ चाहिँ उयो पछाडिको घरमा, यो घरमा राखिदिएको छु मैले। रातको भिडियो नबनाऊ भनेर सबले भन्नुभएको छ, त्यो बनाउँदिनँ। तर पहिला पहिला त्यो मैले के अरे एपी हिमाल होटेलमा बनाएको भिडियोभन्दा नि लाइभ धेरै छ, हेर्न चाहनुहुन्छ भने मेरो फेसबुकमा गएर मेरो लाइभ भिडियोहरू हेर्नु होला। यहाँ राखिदिएको छु मैले केही मान्छेहरूलाई, केही मान्छेहरू उता होटेलमै हुनुहुन्छ। म हेरौँ के के हुन्छ, ढोका लाग्छ क्या खुल्लै छ। अब म यहाँबाट निस्किएको छु, अब एउटा साथीकोमा जाँदैछु। अब दिनभर चाहिँ बसिन्छ, त्यसपछि भोलि फेरि बिहान फेरि अर्को ठाउँ जानुपर्ने छ, मैती देवी। त्यहाँ नि किन जाने भन्ने कुरो आइहाल्छ। मोबाइल टिभी हेर्दै गर्नु होला। जसले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेपछि एउटा घन्टी आउँछ, घन्टीमा पनि थिचिदिनु होला। र घन्टी थिचेपछि एउटा अल भन्ने आउँछ, तिनवटा अप्सन, अलमा थिचिदिनु होला। आजको लागि चाहिँ यहीँ अन्त्य गर्छु। फेरि भोलिको भिडियो यसमा जोड्छु। फेरि भोलि बिहान पनि फेरि हिँडिन्छ, मेरो काम हिँड्ने अब।